ऊ ऊ निस्किन है। ऊ ऊ ऊ ऊ छर्नु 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 छर्नु। ऐ कुरो
ल ल एकपटक ढल्यो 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 कि छोड्दैन न, ढल्छ कि।
यता नढल्न, यता ढल।
यस खरायो यहीँ रहेछ।
ऊ ऊ खरायो।
हाम्रो बारीको छेउमा भएको यस्तो लु कति धेरै छ यति रहेछ।
हेरेर माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हिजोको यो चाहिँ कन्टिन्यू भिडियो हुनेछ है हाम्रो चाहिँ।
हिजो चाहिँ आलु खाने नि त, आलु पनि यहीँ छ। हाम्रो आलु कस्तो छ भनेर देखाउँछ है त। ए यस्तो आलु त मैले बल्ल पो देखिरहेको छु। यस्तो
हजुरहरूले पहिला देख्नु भएको थियो कि देख्नु भएको थिएन? यस्तो
कस्तो खतरा छ। आलुबाट फेरि अर्को पनि पलाइसकेछ कि। अरू चाहिँ यस्तो यस्तो छ नै।
एक डोको हुन्छ भनेर भन्दै थियौँ, तर एक डोको भएन हाम्रो आलु। त्यही हो, 5-6 केजीबाट कति त्यही 25 त्यस्तै त्यस्तै भएको छ।
6 केजीबाट कति भयो, कति होला यहाँ 25-30 केजी त्यस्तै भयो। तर त्यति राम्रो फलेन कि मल नै पुगेन, पानी पनि पुगेन है। ल हामी चाहिँ त्यहाँ रुख ढाल्न जान्छौँ है त।
हामी पिँडालु रोप्ने आज चाहिँ, पिँडालु रोप्नको लागि छापो हाल्नको लागि म चिलाउने ढाल्न जाँदैछु।
बाई मने, बाई बाई।
सब सुते खान। हाम्रो भेन्टा मजाले फलेछ।
अस्ति सफा गरेको हेर यहाँ यस्तो भइसकेको छ फेरि पलाएर। यता पनि यो सबैलाई उखालेर यता पनि फुल लगाउनुपर्छ।
खास चाहिँ यो
हाम्रो यता फुलहरू उम्रिसकेको छन्, कति धेरै उम्रिएको छन् यहाँ। यो गुर्दौली फुल पनि छ, सीता फुल पनि छ, पोहोर रोपेको अहिले चाहिँ उम्रिसकेछन्।
हान्दैन
यो लाइनै रोपेको थियौँ अहिले। आइट आइयो यतातिर चाहिँ ए यो पनि फुल हो, अरू चाहिँ उम्रेको छैन। हो यही रुख हो है हामीले ढाल्न लागेको। यहाँ बिजुलीको तारलाई नै छुनै लागेछ, त्यही भएर ठुलो भयो भने झन् गाह्रो हुन्छ भनेर काटिदिइहाल्न लागेको।
यो त फुत्क्यो फुत्क्यो यो।
हेर्दै गर्नुहोला कति कस्तो लुज भएको त।
कसरी भयो यस्तो लुज? यो चाहिँ हाम्रो चिलाउने है, चिलाउने पावर रे पावर।
यसरी हो क्या हामी
हजुरहरूले आलु रोपेको भिडियो हेर्नु भएन भने यो स्क्रिनमा नै आउन सक्छ, त्यसमा हेरिदिनु होला है त त्यहाँ गएर पनि। ऊ ऊ निस्किन है।
त्यसरी
ऊ ऊ ऊ ऊ छर्नु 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 छर्नु। ऐ अब अर्कोको पालो।
पालै पालो काट्नु पऱ्यो। त्यसलाई चाहिँ काट्न अलिक गाह्रो छ कि। अनि के हो कुरो यस्तो?
के हो कुरो?
ल ल एकपटक ढल्यो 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 कि छोड्दैन न, ढल्छ कि।
यता नढल्न, यता ढल।
यस खुल्ला भयो नि।
या
म चाहिँ अर्को खुर्पानी लिन गएको नि, एउटा मात्र भयो, टाइम लाग्ने भयो भनेर फेरि अर्को पनि ल्याएर काट्नु पऱ्यो भनेर ल्याइसकेँ। घाँस खाने भए पनि कस्तो राम्रो, खाँदैन कि रे है यस्तो कस्तो राम्रो देखिन्छ घाँस।
पुग्छ है हामीलाई त। बेलौती मन लाग्यो होला खान। यो चाहिँ म अब पिँडालु रोपेको ठाउँमा लिएर जान्छु है त गाइज। रोपेको ठाउँमा भन्दा नि रोप्ने ठाउँमा।
ल गाइज मैले चाहिँ फाइनल्ली काटेर सकिसकेँ। यता त्यता छ अनि त्यता अलिकति लगिसक्नु भयो। थोरै बाख्राको लागि घाँस पनि लिएर म जान्छु है त अब घरतिर। सक्यो काटेर त।
म त ओसार्दिनँ, चिलाउँदो रहेछ। के गरेर?
म चाहिँ ओसारेर सक्छु है गाइस, हजुर जानु घरतिर।
Bye bye. मुने आऊ ल, घाँस ल्याइदिएँ मैले, आऊ। हाम्रो नासपति फल्दैछ, फलहरू लागिरहेको छ नि यता पनि। आऊ ल, ए आऊ मुने आऊ ल, ए आऊ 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 ल, खा खाए। कस्तो रुचाउँछ नि यो घाँस मुने। यो दुईटा जुम्ल्या हो, अनि यो चाहिँ एक्लै, यो चाहिँ पछि पाएको, अनि एक्लै भएर होला यो ठुलो देखिन्छ। हजुर त्यो लडा घाँस हो। घाम देखियो यताबाट। यहाँ यति धेरै फुल उम्रेको छ नि, यो एकचोटि पानी परोस् न मात्र, म यो सर्लक्कै यता लगाइदिन्छु अनि बगैँचा हुन्छ फुलको। यति धेरै उम्रिएको छ पोहोरको। यसले डिस्टर्ब गर्छ कि, यसलाई यसरी उखालिदिनुपर्छ। यो बाख्राले घाँस पनि त्यति खाँदैन, जङ्गल मात्र बनाउँछ। ए के हो यो? यस्तो के हो? न्युरो हो क्या हो यो? होइन, न्युरो त कस्तो दामी हो। ए यो खान्छ यसले, खान्छ खान्छौ। सानी मुनि कता आएको त? मुने, ए मुने, मुने अँ मुने के गर्छ अहिले? गयो। यस्तो सानो सानो यस्तो गोलो गोलो भएर पो उम्रेछ त। यो सबलाई उखालिदिने है, जङ्गल बनाउँछ मात्र। या यसरी जरा हुँदो रहेछ, त्यही भएर पो फैलिँदो रहेछ नि। आम्मामा, न्युको जरा दाउरा पनि सबै यस्तो भएछ बिग्रेर। यहाँ छ कि हाम्रो कटहर पनि फलेछ नि, कहाँ हो फलेको? ऊ यता फलेछ है। फलेपछि पाकेपछि खानुपर्छ। यो चाहिँ हामीले किन उखालेको भने नि साथीहरू, घरको नजिक चाहिँ यो पुरै झारहरू उम्रेको जङ्गल भएको चाहिँ राम्रो हुँदैन, त्यही भएर हाम्रो टार्गेट चाहिँ यो सरसफाइ राखौँ, सफा राखौँ। सर्पहरू आउँछ, अब गर्मी महिना लाग्यो, के के हो है। केरा थियो, बाख्राले सबै खाइदिएर सकाइदियो। अब यो बर्खामा यति धेरै झारहरू उम्रिन्छन्, त्यसैले उखाल्दैछु म चाहिँ। यहाँ झन् पहिला कस्तो थियो, अस्ति नै सफा गरेको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, हामीले यति सफा कसरी गरेको थियौँ भनेर। हेर्दै गर्नुहोला, म सफा गर्दैछु है त। हजुर चाहिँ यता
उखालेर यतिकै छोडिदिनु त होला नि।
एक ठाउँमा जम्मा गर्नु, त्यसलाई उता फाल्नुपर्छ, त्यहीबाट फेरि अर्को अर्को उम्रिहाल्दो रहेछ। अहिले हामी ऐसेलु खानु पनि जाने हो नि साथीहरू। हाम्रो बारीको छेउमा ऐसेलु छ, अस्तिदेखि जाने भनेको त्यसै भए बिर्सेछौँ।
अहिले यो बाख्राहरूले हो तलतिर उतातिर डोर्दै त अनि ऐसेलु खाएर आउने हो। मनपर्छ कि पर्दैन हजुरहरूलाई?
त्यो जाल हो जा।
हाम्रो घाँस गोरुहरू सबै यहीँ छ नि त।
पिँडालुमा हुन्न र त्यो
पिँडालुमा यस्तो हाल्दैन तर त्यस्तो पातहरू हाल्ने हो कि जस्तो राम्रो त। अरू पनि त्यो हाल्छ नि, त्यस्तो हरियो हालेर राम्रो हुँदैन जस्तो लाग्छ नि।
पिँडालु पलाउनु छ भने के हाल्छ। हामीले उखालेर सकियो है उन्यु पनि
यही हाल्नै हुन्छ नि त्यो।
पिँडालुमा। यो हाल्ने अनि माथिबाट त्यो आज काटेको हाल्ने।
साथीहरू, हामी चाहिँ ऐसेलु टिप्न आइसक्यौँ। बाख्रा नि ल्याइयो, दुःख दियो। अब हामी ऐसेलु हेर्न जान्छौँ।
त्यहाँ छ कि छैन है त ऐसेलु। यहाँ भर्खरै यहाँबाट खरायो अघि कुदेर गयो।
ए हेर्नु न, यता बाटो लगाइसक्यो। ओइ यिनीहरूलाई म आमा ऊ खरायो यहीँ रहेछ।
ऊ खरायो, दुईवटा खरायो अघि नै गएको थिएँ।
हेर्नु त, यहाँ खोतलेर बसिरहेको रहेछ नि, नदेखेको।
खै ए अघि पनि यहीँबाट कुदेर गयो कि।
ऊ हेर्नु यहीँ रहेछ अनि
एपा
कस्तो नदेखेको त।
ओके, फेरि केही नगरेको पनि बसेको के खरायो पनि।
ऊ त्यो खोतल्दै बसेको रहेछ, यहीँबाट भागेको।
यहीँ यत्रो बेर हामी यहीँ छौँ, यहीँ त्यत्तिकै के बसिरहेको यहीँ। ओ त्यहाँ खोतले रहेछ। यहाँ खोतले।
उता गएर चर्छ
हाम्रो डन यहाँ छ है, हाम्रो डन। के हो नचरेर के हो त?
बदमासहरू
यो तिनवटा बदमासहरू है, यो तिनवटा चाहिँ।
खराएको दुख्छ। हाम्रो बारीको फुल देखाउँछु ल। अनि यहाँ छ नि यता कस्तो राम्रो फुलेछ।
माला लगायो
माला लगाउन मिल्छ नि यसको त। दिन ल आउनु त, म लगाउँछु ल।
अहिले नो टाइम।
आउनु न, नआउनु त्यसो भए। ए यस्तो यस्तो फुल छ क्या यहाँ, कस्तो राम्रो छ। एउटै बोटमा कति थरी कलर छ। आमामामा कस्तो राम्रो। म यो फुल टिपी छाड्छु, यो बारीमा किन फल्छ यो? यसको त म के गर्छु भन्ने कुरा हजुरलाई थाहा छ। वाह, मैले टिपेँ। फुल टिप्न नआउने तर मैले टिपेँ। ए हेर त फुल, ए फुल देखिस्, मैले फुल टिपेर ल्याएको। जाऊ त। हेर्नुहोस् साथीहरू, फुल हेर्नुहोस्।
धन्यवाद।
मलाई दिनु, झारिदिनु भयो।
लिनुहोस् तपाईँको फुल।
Thank you. कस्तो बास्ना।
ल हामी ऐसेलु घारी आइसक्यौँ है। यहाँ ऐसेलु घारी अब हामी टिप्छौँ है त गाइज। हामी चाहिँ अब ऐसेलु टिप्नलाई
500, 600, 700, 800, 20, 40, 50। बारीमा आउँदा नि पैसा पाइन्छ कि रोजिन लाग्छ है।
भेटाएको है, भेटाएको। अब हामी ऐसेलु खानलाई मैले देखिनँ कहाँ यहाँ पानी छर्किएको हो कि फेरि। ल भयो
ल न
फेरि फेरि आछु। अब चाहिँ हामी यहाँ ऐसेलु टिपिन्छ।
ऐसेलो ल्याउने भाँडा पानी ल्याउने एक कचौरा बनाएर लाने भने हो कि त।
बोटुको पनि ल्याइएको छ हामीले त,
ल
फेसै देखिया रहेनछ।
कसले
म चाहिँ देखाउने मात्र हो, टिप्ने मान्छे त्यहाँ छन्। मैले पैसा दिएर राखेको के उहाँलाई टिप्नलाई। एक बटुको 10 रुपियाँ।
यता यता देखाउनु। हजुरलाई चाहिँ हो 10 रुपियाँ, हजुरले चाहिँ मलाई दिनु पर्यो 10 रुपियाँ।
ए
म टिपिहाल्छु है,
ऐसेलु नै ऐसेलु,
तर काँडा रहेछ नि त यहाँ चाहिँ।
उतापट्टि पनि छ ऐसेलु त। ल हामी टिपिन्छ है त।
गाइज हेर्नु होला हाम्रो बारीको छेउमा भएको ऐसेलु कति धेरै छ है, यति रहेछ। नछोडी टिप्नु।
हामीले टिपेर सकिसक्यो है गाइज,
यति बनायौँ नि, अलिअलि त खाइयो पनि।
टिपेर सकियो है गाइज। हामीले चाहिँ ऐसेलु अलिअलि खाइयो पनि। खै कति भयो?
यति एक कचौरा बनाइयो, एक कचौरा त भएन, अलिअलि खाइयो।
यति भइसक्यो। अब हामी खाए नि, यो चाहिँ घर गएर पखालेर खानुपर्छ है। ल अब चाहिँ हामी लाग्छौँ बाख्रालाई आज दिनभरि यहीँ छोडिदिने हो। अब हामी घरतिर लागिन्छ है त गाइज। हामीले अस्ति खनेको तरुल यहीँ है। यदि सर्ट भिडियोहरू हेर्नु भएन भने गएर हेर्न सक्नुहुनेछ।
कहाँ पुगेर
को अब बाँकी भएको हामीले त्यो ऊ पनि प्याज नि उखालिन्छ। हिजो आलु उखालेर सक्यो, अब आज प्याज।
प्याज उखालिन्छ।
मलाई त अझै त्यही खरायो पो हेर्न मन लागिरहेको है। जङ्गली अघि काटेको हामीले यहाँ राखिया। आलु खनेको ठाउँ यस्तो छ। अब हामी प्याज त्यहाँ छ है। प्याज चाहिँ हाम्रो यो लौका ढलेछ नि, लौका के खाइदिएको? लौकाको मुन्टा खोइ बाख्राले खाइदियो क्या हो हिजो? ओहो नि, बाख्राले त गर्नु विधि गरे के, के गर्ने होला बाख्रालाई पनि, छेउ लाग्ने। फुल्न लागिसकेको थियो नि लौका है, फुल्न लागिरहेको थियो। हाम्रो प्याजबारी यहीँ छ है गाइज। यो प्याज नि उखाल्न पर्यो। अब उखालेर सकेपछि देखाइन्छ है त गाइज। 1 मिनट च्यालेन्ज रे, 1 मिनट, 1 मिनटमा सकिन्छ रे।
टाइम हेर्नु।
40 भयो है। 1 मिनटबाट 5 मिनटमा पुग्यो। अब
2 मिनट, 3 मिनट ल।
3 मिनटमा पनि सकिन। कति सानो सानो प्याज त। 44, 4 मिनटमा सकिएछ। ल अब हामीले यो सबै लिएर जान्छौँ है त।
सेकेन्ड
यो एउटै मात्र फले है, यो भेन्टा कति लामो छ ल, तर बाख्राको पाठाले खाइदिएर पो त नि। हामीले सबै कुरा ल्याइसक्यो है घरमा। ओइ खत्रै हलिन्छ है हात चाहिँ भिडियो गर्दा। ओ आलु हाम्रो हिजो उखालेको आलु है, यो चाहिँ प्याज नै यही छ।
तर यस्तो आलु चाहिँ मैले देखाएको थिइनँ है।
प्याज यस्तो आलु पहिला कहिले देख्नु भएको थियो? ओहो हो हो। ल आलु उचाल्नै सक्नु भएन है त्यहाँ। ओहो हो हो, यी खन्याउँदा त यति पो देखियो त। सानो र ठुलो एकतिर एकतिर पार्नुपर्छ। अब ल अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसको लागि चाहिँ
त्यसको लागि चाहिँ के भन्नु,
हजुरहरूले सब्सक्राइब लाइक गरेर पनि अझै थप माया गरिदिनु होला,
सपोर्ट गरिदिनु सक्नुहुन्छ।
गरिदिनु होला। हेर्दै गर्नु होला हाम्रो यो गाउँले भ्लग चाहिँ। अरू अरू भिडियो हेर्नु भएको छैन भने नि हेरिदिनु होला। अर्को नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। तबसम्मको लागि चाहिँ बाई बाई।